स्वर्गका गुरु बृहस्पति, देवताहरूका गुरु बृहस्पति गुरु। मेरो जजमान त स्वर्गको राजा, एकचोटि राजाले भेट्न जान्छु। बृहस्पति गुरु जानुभयो। काम सिद्ध नहुन्जेल गुरु काम सिद्ध भइसकेपछि त गुरुलाई गोरु बनायो कसले? इन्द्र महाराजले। जब बृहस्पति गुरु अगाडि आउनु त यता फर्क्यो, गुरुलाई रिस उठ्यो, श्री सम्पत्ति नष्ट भएस्, श्राप दिनुभयो। अरूले गुरुको जय जयकार गर्नुभयो, इन्द्र त अब स्वर्गको राजा, ऊ त फर्क्यो नि, श्री सम्पत्ति नष्ट भएस् तेरा। त्यसपछि बृहस्पति गुरुलाई रिस उठ्यो, यस्ता जजमान कहाँ किन भयो? तत्काल वेश बदलेर जानुभयो। शुक्राचार्य गुरुलाई थाहा भयो, बृहस्पति गुरु रिसाउनु भयो, बलि महाराज स्वर्गमा आक्रमण गर। स्वर्गमा बलि महाराज शुक्राचार्य गुरुको निर्देशनमा आक्रमण गर्नका निमित्त जानुभयो। बलि महाराज सारा दैत्य दानवहरू यता स्वर्गका देवताहरू लड्न लागे, केही सिप लागेन, भागा भागा भागा। इन्द्र देवताहरू ब्रह्माजीको शरणमा जानुभयो, भगवानको शरणमा जानुभयो। हे इन्द्र, के गरेको यस्तो? अब उपाय केही छैन। बृहस्पति गुरु रिसाउनु भयो, त्वष्टाका पुत्र विश्वरूपलाई गुरु बनाऊ। केही समयको लागि आपत परेको बेला गुरु जो पनि बन्न मिल्ने रहेछ। ल हेर्नुहोस्, आफ्नो नाता खास त भतिजो हो नि त। जानुभयो, विश्वरूप भएको ठाउँमा जानुभयो। हे भतिजो, नाताले भतिजो टिका लाएर दिन पनि मिल्दैन थियो, तर आपत परेको बेला गुरु बना भनेर भन्नुभयो। अनि विश्वरूपले के भन्नुभयो भन्दा, विगर्हित खास यो जजमान काम गर्ने ठिक पनि होइन भनेको छ, बरु शिला खोजेर खान ठिक रे, यो जजमाने काम बेठिक भन्नुभयो विश्वरूप। बोले श्री कृष्णचन्द्र भगवानको। ल ठिकै छ, सबैले अनुनय विनय गरिसकेपछि भनिदिनु भयो विश्वरूपलाई नारायण कवचको ज्ञान थियो, त्यो नारायण कवच इन्द्र महाराजलाई दिनुभयो। जसरी युद्धमा जाँदा शत्रु पक्षले कुनै किसिमको आक्रमण नगरोस् भनेर कवच धारण गरेर गइसकेपछि त सारा त्यो जति पनि हानेको जुन हतियारहरू फर्केर जान्छ नि त, कवच धारण गरिसकेपछि गोली सारा फर्केर जान्छ। त्यस्तै यो नारायण कवच जलमा, स्थलमा, अन्तरिक्षमा, पूर्व पश्चिम उत्तर दक्षिण कतैबाट शत्रुले आक्रमण गरे तापनि केही पनि नहोस्, यो नारायण कवचको ज्ञान इन्द्र महाराजलाई दिनुभयो। त्यो ज्ञान प्राप्त गरे, फेरि बलशाली बने। बोले श्री कृष्णचन्द्र भगवानको। स्वर्गको जजमान विश्वरूप बन्नुभयो। अनि विश्वरूपको मावली चाहिँ दैत्य दानव थिए। विश्वरूपको आमालाई दैत्य दानवहरूले भने के भने, ए बहिनी तिम्रो छोरो किन यति बदमास भयो, शत्रुको घरको जजमानी बन्यो, हाम्रो शत्रु देवताहरू त्यसैको चाहिँ पुरोहित बनेर हिँडेका छन्, त्यो छोड्न लगाऊ, होइन भने माइत आउनु पर्दैन। आमाले विश्वरूप मामाहरूले त गाली गर्नुभयो, छोडिदेऊ जजमानी काम। माता तपाईँ चिन्ता नगर्नुहोस्, म इन्द्र आए स्वाहा ठुलो स्वरले भनेछु, अनि दैत्य आए स्वाहा, दैत्य आए स्वाहा बिस्तारै दिनेछु कि मावलीहरूलाई नि म बल बढाइदिनेछु। इन्द्रले थाहा पाए, विश्वरूप गुरुलाई च्वाट्टै छिनालिदियो इन्द्र महाराजले। त्यसैले सकाम भावले भगवत चिन्तन स्वर्गलोक पाइन्छ। स्वर्गमा यति स्वार्थी देवताहरू आफ्नो काम छौन्जेल गुरु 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 काम सिद्धिया भोलिपल्ट गोरु। भोलि श्री कृष्णचन्द्र भगवानको च्वाट्ट छिनालिदियो। विश्वरूपको तिनवटा शिर थिए, एउटाले अन्न खाने, सोमपान गर्ने, मदिरा पान गर्ने, तिनवटा पंक्षी उडेर गए। बोले श्री कृष्णचन्द्र भगवानको। आज मेरो छोरोलाई गुरु बनाएर यो इन्द्रले मेरो छोरो मार्ने, गुरु मार्ने त्वष्टा ऋषिलाई रिस उठ्यो। त्यो रिसको आवेगमा इन्द्र सत्रोर विवर्णस, इन्द्रलाई मार्ने छोरो जन्मोस् भनेको त्यो मन्त्र पढ्दाखेरि तलमाथि भयो, इन्द्रले मार्ने छोरो जन्महोस् भइदियो। वृत्रासुर एकाएक त्यो असुर उद्दण्ड स्वभावको यस्तो के हो बाबु सती, के हो? बोले श्री कृष्णचन्द्र भगवानको। कहाँ गयो? उद्दण्ड किसिमको वृत्रासुर निक्ले, एकाएक बढ्दै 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 गए, आकाशै छुँला जस्तो भए। यस्ता वृत्रासुर सारा सैनिकहरू लिएर, सेनाहरू लिएर इन्द्र महाराजलाई युद्धमा जित्नका निमित्त आक्रमण गर्नका निमित्त गए। हे इन्द्र, तैँले आज गुरु पुत्र मारिस, गुरुलाई मारिस, तँलाई ब्रह्महत्या लागेको छ। आक्रमण गरेर वृत्रासुरले सारा इन्द्र आदि देवताहरू भागा भाग भागा भाग भए। बोले श्री कृष्णचन्द्र भगवानको। अब के पत्र वृत्रासुर त्यो असुर देखेर सारा इन्द्र आदि देवताहरू तर्से, डराए, दुःख पर्यो नि। दुःख परिसकेपछि भगवानको शरणमा गए फेरि इन्द्र आदि देवताहरू। तपाईँ हामी छोराछोरी दुःख पाएपछि आमा ए बा ठेस लाओस् त, ऐया बा ऐया आमा भन्नुहुन्छ है, ठेस नलाओस् त भन्नुहुन्छ, दुःख पाएपछि भन्ने होइन। बोले श्री कृष्णचन्द्र भगवानको। अब आपद पऱ्यो, के गर्ने? फेरि भगवानको शरणमा गए। त्यो वृत्रासुरलाई त्यो अहिले जित्न सकिँदैन। यदि दधीची ऋषिको हड्डी ल्याएर वज्र बनाएर हान्यो भने वृत्रासुर मर्छ, होइन भने मर्दैन। इन्द्रादि देवताहरू गए कहाँ? दधीची ऋषिको आश्रममा जानुभयो। दधीची ऋषिलाई, दधीची ऋषि, हे महात्मा, हामीले वृत्रासुरले आक्रमण गर्यो, त्यसैले हजुरको हड्डीले वज्र बनाइसकेपछि मात्रै वृत्रासुर मर्ने हो, त्यसैले हजुर मर्नुहोस् हामी बाँचौँ। ल हेर्नुहोस्, इन्द्रादि देवताहरू कति स्वार्थी बुझ्नुभयो। दधीची ऋषि ठिकै छ, मेरो यो जीवन परोपकारको निमित्त हो यो शरीर भनेर छोडिदिनु भयो देह, त्यसैले वज्र बनाए, त्यो हड्डीबाट वज्र बनाए इन्द्रादि देवताहरूले। त्यसपछि वृत्रासुरलाई आक्रमण गर्नका निमित्त गए। फेरि इन्द्रादि देवताहरू वृत्रासुरका सैनिकगणहरू सारा एक आपसमा युद्ध गर्नका निमित्त काटा काटा तुमुल ध्वनि आकाश मार्गमा गुन्जियो। वृत्रासुरका सैनिकगणहरूलाई इन्द्रादि देवताहरू बलियो भएर आक्रमण गर्नका निमित्त गए। वृत्रासुरका सैनिकहरू भाग्न थाले। भाग्न लागेकालाई झन् पछि पछि खेदेर इन्द्रादि देवताहरूले आक्रमण गर्न गएपछि, हे इन्द्रादि देवताहरू, हे इन्द्रे, त यति बदमास छस्, तैँले गुरुपुत्रलाई मारिस्, ब्राह्मणलाई मारिस्, तँलाई ब्रह्म हत्या लाग्नेछ, त यति स्वार्थी छस्। हे जित्ने र हार्ने भन्ने कुरो ठुलो कुरो छैन। अहिले तेरो वशमा भगवान हुनुहुन्छ, मैले हार्दैछु, जित्दैमा ठुलो हुँदैनस्। तैँले आज मेरो दाइलाई मारिस्, ब्राह्मणलाई मारिस्, गुरुलाई मारिस्। वृत्रासुर असुर कुलमा जन्मेर पनि भगवान मलाई सारा स्वर्गादि लोक आदि केही पनि चाहिँदैन, म हजुरको शरणमा पर्दछु। युद्धस्थलमा हेर्नुहोस् त, वृत्रासुर असुर कुलमा जन्मेर पनि भगवत स्तुति गर्न थाले। एक आपसमा लडाइँ गर्दा गर्दा अहिले इन्द्रादि देवताहरूले हानेका छन्। अहिले वृत्रासुर अन्तमा त्यो वज्रले इन्द्रले वृत्रासुरको यो पाखुरा चट्ट छिनालिदियो, दुइटै पाखुरा छिनालिदियो, तर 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 रगतका धागा बगेका छन्। वृत्रासुरलाई रिस उठेर गरेर मुख बाएर इन्द्रको ऐरावत हात्ती सहित निल्यो। नारायण कवचको ज्ञानले गर्दा इन्द्र मरेन। अन्तमा पेट फोरेर बाहिर निस्केर त्यही वज्रले वृत्रासुरलाई मारिदिए इन्द्र महाराजले। बोले श्री कृष्णचन्द्र भगवानको। अब इन्द्र महाराजलाई हेर्नुहोस् त, फेरि ब्रह्महत्या त लाग्यो नि। त्यो ब्रह्महत्या कटनी गर्नका निमित्त ब्रह्महत्याले छोडे, स्वर्गको राजालाई छोड्दो रहेछ। त्यसैले नराम्रो कर्म नगर्नुहोस् है। त्यो ब्रह्महत्या कटनी गर्नका निमित्त चार भागमा विभाजन गर्नुभयो। भले श्री कृष्णचन्द्र भगवानको। यसलाई चाहिँ यता राखौँ, अरू बुहारी दिदी बहिनी सबैले गर्दा हुन्छ। यहाँ चारजनाले चाहिँ यो छुनै मिल्दैन है हजुर, अरू अरूले यहाँ बसेर गर्न मिल्छ है। फेरि कथा भङ्ग हुन्छ, कहाँ जान्छ कहाँ जान्छ, अर्कोचोटि लाउन सकिँदैन कि हजुर।
बोले श्री कृष्ण चन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अब यो महत्त्वपूर्ण छ है, सुन्नुहोस्। ब्रह्महत्या, इन्द्र महाराजलाई ब्रह्महत्या लाग्यो। हरिद्वारमा गएर कमलको त्यो डाँठभित्र लुकेर बस्दा पनि ब्रह्महत्याले छोडेन इन्द्रलाई। तपाईँ हामीलाई लाग्ला कि नलाग्ला विचार गर्नुहोस्। त्यो ब्रह्महत्या कटनी गर्नका निमित्त ब्रह्महत्यालाई चार भागमा विभाजन गर्नुभयो। एक भाग पृथ्वीलाई, पाप लिन त त्यसै हुन्छ, वरदान पनि दिए, हे पृथ्वी तिमी समयासी राम्री हुन्छौ, वरदान दिए। यही ठाउँ अहिले त यस्तो छ, यो पहिला कस्तो थियो होला हेर्नुहोस्। अहिले हेर्नु समय आएपछि हेर्नु, डोजर लाएर सम्याएर कति राम्रो भएको छैन, झिलिमिली भएको छैन। समय आएपछि एक भाग वृक्षलाई, जति काट्यो त्यति मौलाएर आउने वरदान। वृक्षलाई काट्यो भने मौलाएर आउँछ, मान्छेले काट्यो मर्छ मर्दैन, केही शक्ति छ कि छैन शास्त्रमा। अर्को स्त्री जातिलाई सबैको नियम छ, पशु पन्छीदेखि लिएर सबैको हेर्नु सबैको नियम छ, तर मनुष्यको विनियम भयो। महिनाको 4 दिन मात्रै श्रीमानसँग बस्न मिल्थ्यो कि पहिला पहिला, अनि त्यतिखेरका स्त्रीहरूलाई यो ब्रह्महत्या लिग, 4 दिन चाहिँ 12, अरू दिन रोकटोक हुँदैन श्रीमानसँग बस्न, श्रीमान श्रीमती बस्न वरदान दिए। सबैको नियम छ नि। बोले श्रीकृष्ण चन्द्र भगवानको। अब अहिले त्यही नियम चाहिँ के भन्दा अहिले बुद्धिजीवी, सबैभन्दा बुद्धिजीवी भनेको मान्छे होइन। ओहो, त्यो गर्भाशय सफा गर्ने रज बग्यारे भनेर परिभाषा लाछ, वैज्ञानिक सबै बनिएको छ, अनि त्यसपछि छुवाछुत सारा सबै गरेका छ। बोले श्रीकृष्ण चन्द्र भगवानको। एकपटक यसै गरी कथा भन्नलाई म स्त्री रोग विशेषज्ञका गएको, अँ गुरु यो त गर्भाशय सफा गर्नलाई रज बग्यो, उसले त्यो गाईको नि गर्भाशय छ, कुकुरको नि छ, बिरालोको नि छ, सबैले बच्चा पाएको छ, सबैको रज किन बगेन त, यो स्त्री जातिको मात्र किन बग्यो त महिना महिनामा भन्दाखेरि त्यो चाहिँ अलिक विचारै गर्नु पर्यो। भोले श्रीकृष्ण चन्द्र भगवानको। सबैले बच्चा पाएको छ, सबैको रज बग्या त केही न केही शास्त्रको कुरो नि मान्नु त पर्यो नि त। भोले श्रीकृष्ण चन्द्र भगवानको। यदि तपाईँलाई विश्वास लागेन भने एउटा फलफुलको बोट रोप्नुहोस्, एउटा चाहिँ रजस्वला भएको बेलामा मात्र गएर छोइदिरहनुहोस्, एउटालाई नछुनुहोस्। अनि त्यही वृक्षबाट लागेको फल अनि के हुँदो रहेछ हेर्नुहोस्। त्यो अम्मादेखि लिएर सारा जुन छ नि आरू अम्मा यिनीहरू त्यो रजस्वला भएको बेलामा चाहिँ जहिले पनि त्यो छोइदिने हो नि, त्यो चाहिँ सबै कुहिएर जान्छ फलै। केही न केही तत्त्व छ के शास्त्र त्यसै बनेको छैन। भोले श्रीकृष्ण चन्द्र भगवानको। अनि एक भाग समुद्रलाई, समुद्रको जल जसले जति जहाँ जति लिएर गए पनि निक्लिनेवाला छ छैन नि त। त्यसैले वरदान इन्द्र महाराजले दिए चारै थरीलाई। अब इन्द्रलाई ब्रह्महत्या पर्यो, स्वर्गको राजा नहुष भए, पदको घमण्ड कस्तो हुँदो रहेछ। अब इन्द्रलाई ब्रह्महत्या परेर म राजा भइहालेँ, त्यो इन्द्रको श्रीमती त मेरो हुन्छ भन्छ ल नहुष। त्यसपछि इन्द्राणीलाई रिस उठ्यो। इन्द्राणीले के भनिदिनु भयो, यदि सप्तर्षि गणलाई डोले बनाएर ल्याउने हो भने म आउन तयार छु भनिदिनु भयो। स्वर्गको राजा नहुषले के गर्यो, सप्तर्षि गणलाई ए मेरो सचिन्द्राणीलाई हेर्नका निमित्त, इन्द्राणीलाई हेर्नका निमित्त मलाई डोली बोकेर लिएर जाऊ। ल डोली बोकायो, पदको घमण्ड, रिस उठ्यो, छिटो हिँड नि छिटो हिँड्न भन्न थाले। उसले त सर्प भएस् भनेर सप्तर्षिगणले सर्प भएस् भनेर श्राप दिएको कारणले गर्दा नहुष महाराज सर्प भएर पृथ्वी मण्डलमा ढले। स्वर्गको राजा अर्काको श्रीमतीमा आँखा लगाउनाले सर्प हुनु पर्यो। बोले श्री कृष्ण चन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अलिअलि केही बुझ्यो के छ हजुर? पुराण सुनेर अलिअलि व्यवहारमा पनि लागू गर्नुहोस्, सबै सकिँदैन, अलिअलि त सकिन्छ नि त। लक्ष्मीनारायण भगवानको। निन्द्रा लागे हो, निर्मलजी एउटा औषधि दिनुहोस् न राम्रै। जय जय होस्। यस घरको छोरी होइन, के नाम? सिर्जना। जय जय। आज कि हिजो आउनुभयो? जय जय होस् सिर्जना। उहाँ विदेशमा हुनुहुँदो रहेछ, विदेशबाट घरको सप्ताह भनेर आज आइपुग्नु भएको छ। उहाँको जय जय होस्, जय जय होस्, जय जय होस्।
भक्तों के राजा श्याम मोरे आजा, श्याम मोरे आजा, गोविंद मोरे आजा, श्याम मोरे आजा, गोविंद मोरे आजा। भक्तों के राजा श्याम मोरे आजा, श्याम मोरे आजा, गोविंद मोरे आजा, श्याम मोरे आजा, गोविंद मोरे आजा। भक्तों के राजा श्याम मोरे आजा, भक्तों के राजा श्याम मोरे आजा। राधे। मुरली वाले आजा, ओ बंसी वाले आजा, मुरली वाले आजा, ओ बंसी वाले आजा, मुरली बजा जा श्याम मोरे आजा, मुरली बजा जा श्याम मोरे आजा। मुरली वाले आजा, ओ बंसी वाले आजा, मुरली वाले आजा, ओ बंसी वाले आजा, मुरली बजा जा श्याम मोरे आजा, मुरली बजा जा श्याम मोरे आजा। भक्तों के राजा श्याम मोरे आजा, भक्तों के राजा श्याम मोरे आजा। राधे। माखन चोर आजा, ओ नंद किशोर आजा, माखन चोर आजा, ओ नंद किशोर आजा, माखन चोर आजा श्याम मोरे आजा, माखन चोर आजा श्याम मोरे आजा, माखन चोर आजा, ओ नंद किशोर आजा, माखन चोर आजा, ओ नंद किशोर आजा, माखन चोर आजा श्याम मोरे आजा, माखन चोर आजा श्याम मोरे आजा। भक्तों के राजा श्याम मोरे आजा, भक्तों के राजा श्याम मोरे आजा। राधे। नागनाथैया आजा, ओ रस रसैया आजा, नागनाथैया आजा, ओ रस रसैया आजा, के दर्शन दिखा जा श्याम मोरे आजा, दर्शन दिखा जा श्याम मोरे आजा। नागनाथैया आजा, ओ रस रसैया आजा, नागनाथैया आजा, ओ रस रसैया आजा, के दर्शन दिखा जा श्याम मोरे आजा, दर्शन दिखा जा श्याम मोरे आजा। भक्तों के राजा श्याम मोरे आजा, भक्तों के राजा श्याम आजा गोपाल आजा नन्दलाल आजा, दर्शन दिखा जा श्याम मोरे आजा, दर्शन दिखा जा श्याम मोरे आजा। गोपाल आजा ओ नन्दलाल आजा, गोपाल आजा ओ नन्दलाल आजा, दर्शन दिखा जा श्याम मोरे आजा, दर्शन दिखा जा श्याम मोरे आजा, भक्तों के राजा श्याम मोरे आजा। गोविंद गिरिधारी आजा ओ बनमाली आजा, गिरिधारी आजा ओ बनमाली आजा, के मनमा समाजा श्याम मोरे आजा, मनमा समाजा श्याम मोरे आजा, भक्तों के राजा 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 श्याम मोरे आजा। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति, गोविंद दामोदर माधवेति। गोविंद गोपाल भगवान को
जय जय। को सावधान भएर रहनुहोला। एकजनाले एउटा शब्द नै गर्ने हो। अब वृत्रासुर असुर कुलमा जन्मेर पनि भगवानको चिन्तना कसरी गरे त? ती पूर्वजन्ममा को थिए? महाराज परीक्षितले सोध्नु। शुकदेव स्वामीले महाराज भन्नुहुन्छ, आसीद राजा सार्वभौम शूरसेनेषु वै नृपा चित्रकेतुरिति ख्यातो यस्यासीद कामधुं मही। सुरसेन देशमा चित्रकेतु नाम गरेका राजा हुनुहुँदो रहेछ। चित्रकेतु नाम गरेका राजा, चक्रवर्ती राजा, विवाह गर्नुभयो। एउटा होइन, दशौं हजार श्रीमती विवाह गर्नुभयो, एउटाबाट पनि सन्तान भएन। बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
चित्रकेतु महाराजले यति चिन्ता भयो, चक्रवर्ती राजा पुत्र छैन, भविष्यको राजा छैन। राजा यति चिन्तामा पर्नु, चिन्ता सबैले हुन्छ। तर एक दिन चित्रकेतु महाराजको दरबारमा अङ्गिरा ऋषि आउनुभयो। अङ्गिरा ऋषिको स्वागत सम्मान गर्नुभयो। महात्मन, चक्रवर्ती राजामा दशौं हजार श्रीमती छ, तर आज मेरो एउटा श्रीमतीबाट मेरो सन्तान भएन।
भविष्यमा यो देशको राजा छैन, मेरा देशका जनताले कसलाई राजा मान्नु? त्यसैले मलाई छोरो दिनुहोस्, मलाई पुत्र दिनुहोस्। राजा छोराछोरी हुने बाबु आमाले सबैले सुख पाएका छैन, चिन्ता नगर्नुहोस्। तपाईँको सन्तान हुने योग छैन। अङ्गिरा ऋषिले भन्नु, महात्मन जसरी हुन्छ मलाई सन्तान दिनुहोस्। राजाले हठ गरिसकेपछि अङ्गिरा ऋषि, राजा तपाईँलाई हर्ष र शोक दुवै उत्पन्न हुने छोरो मात्रै हुने योग छ। भनेको तात्पर्य के हो? छोरो जन्मनेछ, मुख देख्नुहुनेछ, छोरो मर्नेछ। यदि सन्तानै हुँदैन भने त्यो भए पनि हुन्छ भनिदिनु भयो। चरु तयार गर्नुभयो,